Hello guys, welcome back to Pokemon Night with a brand new series of Pokemon Fire Ash. Today we're gonna play a new series which is none other than Pokemon Fire Ash. एसको जर्नीमा सबै भएको कुराहरू यो गेममा पनि हुन्छ। अनि एउटा रमाइलो कुरा के छ भन्दाखेरि यो गेममा पनि टिम रकेटहरू छन्। अब टिम रकेट भन्ने बित्तिकै जेसी, जेम्स अनि त्यो मियाउथ सब छन्। अनि यस्तो बवाल मजा आउँछ यो गेममा चाहिँ, किनकि यहाँ अब मेन क्यारेक्टर नै एस हो नि त। अब हामी एस बनेर खेल्छौँ अनि आफ्नो जर्नी कन्टिन्यू गर्छौँ। जर्नीमा के हुन्छ भन्दाखेरि हामी सबैलाई थाहा छ, एसको मेन पोकेमन मास्टर बन्ने हो नि त।
ड्रिम भनेको नै।
जर्नीमा पनि एसले कति मिहिनेत गरेर पोकेमन मास्टर बन्छ नि। अब यहाँ हामी पनि त्यस्तै मिहिनेत गर्नुपर्छ। अहिले चाहिँ म पोकेमन ल्याब मतलब प्रोफेसर ओकको ल्याबतिर लाग्दैछु, किनकि एकदमै ढिला उठेँ आज। फर्स्ट दिनमै पोकेमन लिनको लागि ढिला भइसक्यो। यहाँ चाहिँ बाटोमा ग्यारी भेटेको थियो। ग्यारी भनेको त्यो बुढाको नाति मलाई खरीकोटी सुनाएर गइसक्यो। अब हामी चाहिँ लाग्छौँ ल्याबतिर, किन थाहा छ ल्याबमा हामीले अब हाम्रो पिकाचु पाउँछौँ। एसले चाहिँ अभियसली हामी फर्स्ट स्टार्टर नै हाम्रो के हुन्छ, पिकाचु भइहाल्छ नि। अब यहाँ मलाई कराउँदैछ प्रोफेसर ओकले, किन ढिला गरे, सब स्टार्टर जति लगिसक्यो भनेर भन्छ। अनि म यहाँ बाँकी भएको एउटा बल लिन्छु, पोके बल, जसमा चाहिँ हाम्रो प्यारो पिकाचु हुन्छ। पिकाचुलाई म बोक्छु अनि त्यो साइडको पोकेडेक्स र त्यो पाँचवटा पोके बल पनि गोजीमा हाल्छु अनि जर्नी स्टार्ट गर्न लाग्छु अगाडितिर। आज चाहिँ हामी फर्स्ट जिमसम्म जान्छौँ, ब्रकको जिमसम्म जान्छौँ अनि फाइट लिन्छौँ त्योसँग। अनि फर्स्ट जिम ब्याटल आज यही भिडियोमा जित्नेछौँ हामी। यसमा चाहिँ मैले यो गेम खेल्दा खेल्दा के एउटा रुलहरू छन् क्या मेरो, के रुल भन्दाखेरि चाहिँ मैले एसको पोकेमन मतलब एसले जुन जुन पोकेमनहरू समातेको थियो मैले त्यो मात्र समात्न र युज गर्न पाउँछु। त्यसपछि मैले मस्ट एन्ड इम्पोर्टेन्ट भनेको जुन एसले गरेको थिएन उहाँ सिरिजमा एउटा लेजेन्ड्री पोकेमन मैले समात्नुपर्छ। अनि त्यस भनेको मैले त्यो इन्डिगो लिगमा चाहिँ एउटा मात्र पोकेमन लिएर ब्याटल गर्नुपर्छ अनि त्यो लिग जित्नुपर्छ। अनि त्यसपछि भने मैले कान्तो लिगका सबैलाई हराउनुपर्छ। यो चाहिँ मेरो रुल हो, किनकि रुल किन राखेको भन्दाखेरि अब यसरी रुल राखेर गेम खेल्यो भने गेम खेल्न नि मजा आउँछ नि त। त्यही भएर मैले यो रुलहरू राखेको छु। यदि मैले बिर्सेँ भने पनि तपाईँले अर्को आउने नेक्स्ट भिडियोतिर मलाई कमेन्ट गरेर सम्झाउनु होला भन्ने म आशा गर्छु है त। हामी चाहिँ अगाडि बढ्दै थियौँ कि बढ्दै थियौँ कि के हुन्छ आफै हेर्नुहोस् है त। यहाँ म यो सुपर पोसन दिन्छ, यो मार्टमा काम गर्ने मान्छे हुन्छ। टक्क लाएर यो घाँसबाट अलिकति माथि गएको थिएँ होइन। अनि मैले जब यो ऱ्याटाटासँग ब्याटल गर्छु नि त्यसपछि चाहिँ के हुन्छ आफै हेर्नुहोस् है त। मैले यस्तो दामी एउटा पोकेमनै देख्छु ल, के भने पोकेमनै देख्छु जुन एसको जर्नीमा नि एसले आफ्नो जर्नी स्टार्ट गर्दाखेरि अगाडि देख्छ त। जुन हेर्नु है त त्यहाँले त्यो पोकेमन उता रुखपट्टि लुकेको वाला। अब हामी टक्क लाएर यतापट्टि जाँदा त्यो यस्तो कटेर गइदिन्छ। यो पोकेमनको नाम के हो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। ल अब हामी त्यो पोकेमन उडेर गइसकेपछि अलिकति अगाडि जान्छौँ। त्यो अगाडि भनेको कहाँ हो भन्दाखेरि हाम्रो अर्को नेक्स्ट डेस्टिनेसन भेरिडियन सिटीसम्म हल्लिँदै हल्लिँदै पुगिसकेका छौँ। अनि हामी छिर्छौँ अब पोकेमन सेन्टरमा।
ये सब कौन है? डरने की कोई जरूरत नहीं है बच्चे।
हम अपना इंट्रोडक्शन खुद दे देते हैं।
दुनिया को तबाही से बचाने के लिए,
सभी लोगों को एक साथ लाने के लिए,
सबको बताने के लिए कि हम क्या कर सकते हैं।
पूरी कायनात को अपनी मुट्ठी में कर सकते हैं।
जेसी, टीम रॉकेट, हमारी लंबी है हाइट।
जेम्स, सरेंडर करो या फिर करो हमसे फाइट।
छोड़ेंगे नहीं, डे हो या नाइट।
अब चाहिँ हामी टिम रकेटसँग भिड्दैछौँ। टिम रकेटको इन्ट्रोडक्सन त खतरा थियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त। फर्स्टमा इकन आएको छ उतापट्टिबाट, यो कसको थियो भन्दा त्यो जेसीको हुनुपर्छ। बाँकी यसलाई म थन्डर बोल्ट हान्छु अनि यसले हाम्रो पिकाचुलाई फेरि बाहिर हान्छ। हामी फेरि थन्डर बोल्ट होइन क्विक अट्याक हान्छौँ। क्विक अट्याक हानिसकेपछि एकन जान्छ आफ्नै दुनियाँमा। अनि त्यसपछि आउँछ न्युट्रलाइजिङ ग्यास किङ कफिङ। कफिङ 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 कफिङलाई हामी हान्छौँ थन्डर बोल्ट। थन्डर बोल्ट हान्दा पनि केही हुँदैन, त्यो स्लग फाल्छ। हामी फेरि थन्डर सक हानेर कफिङलाई नि कफ कफ गराइदिन्छौँ अनि जान्छ कफिङ पनि आफ्नै दुनियाँमा। हामीले टिम रकेटलाई फर्स्ट चोटि हराइसकेका छौँ। आउने अगाडि जर्नीमा हामी फेरि पनि हराइरहेको छौँ, किनकि हजुरहरूलाई थाहा होला एसलाई पनि जब ऊ एडभेन्चर गर्दै थियो, मतलब आफ्नो जर्नी कन्टिन्यू गर्दाखेरि टिम रकेटले कतिचोटि त्यसलाई दुःख दिएका थिए, मतलब सताएका थिए होइन। हामीलाई पनि यो जर्नीमा फिक्स सताउँछन्, त्यही भएर हामीले यो एकचोटि मात्र ब्याटल होइन, यिनीहरूसँग कतिचोटि ब्याटल लिनुपर्छ क्या। त्यही भएर बब्बाल छ क्या यो गेम, किन थाहा छ। अब यहाँ फर्स्टमै यसरी जेसी जेम्स मियाउतलाई देख्न पाइरहेको छु नि त। अब हामीले बच्चामा तिनीहरूलाई हेर्दै आएको हो नि त एसलाई। अब हामी एसलाई हेर्न छोडेर एस बनेर हामी यो गेम खेलिरहेको छौँ नि त। अनि त्यो कस्तो दामी कुरा हो कि होइन त, एस बनेर खेल्ने। हामी अब बच्चामा सोच्थ्यौँ नि त, हामीसँग पोकेमन भएको भए, हामी एस भएको भए कस्तो मजा आउँथ्यो कि। अब हाम्रो रियल वर्ल्डमा त पोकेमन हुन सकेन नि त। हामी त्यही भएर चाहिँ जसले पनि यो गेम बनायो, गेम डेभलपरलाई त एकदमै धेरै thank you यार, किनकि हामीले एकछिन भयो भने गेमको थ्रुबाट त हामी एस बनेर यो मतलब पोकेमन वर्ल्डमा ट्राभल गरिरहेको छौँ नि त। त्यो भनेको नि धेरै ठुलो कुरा हो, किन थाहा छ, यो गेम खेल्नु भनेको नि सपना के बच्चा बेलाको सपना पुरा हुनु हो। अहिले ठुलो भएर खेलिरहेको छु नि त। बच्चामा यो जो जसले खेल्न पाइरहेको छ तिनीहरू त एकदमै लक्की हो, किनकि हामी त अहिले ठुलो भइसकेका छौँ नि त। ठुलो भएपछि यो गेम खेल्न पाउनु भनेको जस्ट के भन्दाखेरि एकदमै ठुलो एचिभमेन्ट जस्तो लागिरहेको मलाई त। अब चाहिँ हल्ला नगरिकन अगाडि बढ्छौँ। अगाडि कहाँसम्म जान्छौँ भन्दा आज हामी ब्रकको जिमसम्म जान्छौँ, किनकि फर्स्ट जिमलाई फर्स्टै भिडियोमा जितिदिने हो। त्यसपछि बोल्डर ब्याज हामी जित्नुपर्छ, त्यसपछि झन् बवाल हुन्छ नि त। भोलिको भिडियोमा हामी मिस्टी वाटर टाइप जिम लिडरलाई पनि हराउने छौँ। यो गेममा चाहिँ अरू गेमभन्दा पनि धेरै मिहिनेत गर्नुपर्ने रहेछ क्या। पोकेमनको त्यो लेभल बढाउन लास्ट गाह्रो हुने। मैले अब यस्तो यहाँ यो धेरै मिहिनेत गर्नुपर्ने देखिरहेको छु, किन थाहा छ, लेभल बढाउनलाई नै गाह्रो भइरहेछ कि। जस्तै अब पिकाचु अलिक धेरै लेभलको भयो भने अनि हामी जतिचोटि यो ग्रासबाट वाक गऱ्यो नि त्यति टाइपको लेभलको पोकेमन आउँछ नि त। त्यति टाइपको लेभलको पोकेमन आयो भने त्यसले कम लेभलको भने कम एक्सपिरियन्स दिन्छ हामीले ब्याटल जितेपछि। अब जस्तै हामीले हामीभन्दा पावरफुललाई हरायौँ र इफेक्टिभवाला, मतलब हामीसँग एडभान्टेज भएको टाइप, जस्तै अब पिकाचुले वाटर टाइपकोलाई हरायो भने हामीले एक्सपिरियन्स धेरै पाउँछौँ नि त। त्यही भएर यो गेममा चाहिँ अलिकति लेभल अप गराउनलाई गाह्रो जस्तो देखेँ क्या मैले। अब जस्तै अब पिकाचुले क्याटरपीलाई हरायो नि त, Caterpie poison type bug type Pokemon भयो नि त, अनि पिकाचु इलेक्ट्रिक टाइप, त्यो जुधेको नि मतलब ब्याटल गरेको नि मिलेन नि त। त्यही भएर एक्सपिरियन्स चाहिँ अलिकति कम पाउने जस्तो देखेँ क्या। हामी चाहिँ बाटोबाट हल्लिँदै हल्लिँदै जाँदाखेरि यो भेरिडियन फरेस्टमा पुगिसकेका थियौँ कि भेरिडियन फरेस्टमा यति धेरै बग क्याचर, मतलब बग टाइप पोकेमनका त्यो ट्रेनरहरू यति धेरै छन् कि यति धेरै तिनीहरूसँग ब्याटल लिएर थाकिसकेँ म। ब्याटल लिँदा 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 मलाई वाक्क लागिसक्यो, झ्याउ पनि लागिसक्यो, किनकि यिनीहरूलाई टक्कर दिन सक्ने होइन कि जित्नु होइन, जित्न पनि सक्ने होइन। अघिदेखि डोमिनेट गर्दै डोमिनेट गर्दै म म्याच जितिरहेको छु। यस्ता पोकेमन बोकेर यो ट्रेनर बन्नुभन्दा त घर बसी हुन्छ यिनीहरू। फेरि बाटोमा बसेर के ब्याटल लिनु ला हो कि त ऊ ट्राभल गर्नु यिनीहरू नि यसरी नै म जसरी नै होइन, यहाँ दिमाग छैन कि यिनीहरू यो यहाँ भिरिडियन फरेस्टमा बसेर के गर्छन् यिनीहरू, मलाई त्यही अचम्म लागिरहेछ। म एकजना आएँ, अब ग्यारी पनि गयो होला, अब दुईजना त भयो नि यिनीहरूसँग ब्याटल लिने, नभए कसरी यिनीहरू यहाँ बसेर कोसँग चाहिँ ब्याटल लिन्छन् कि आफू आफू ब्याटल लिन्छन् त्यो पनि थाहा भएन। अब पिकाचु फेरि क्याटरपीसँग परिसकेको छ। क्याटरपीलाई हामी ब्याक गरिदिन्छौँ किनकि अहिले मलाई अगाडि जानु छ। मलाई लाग्छ अब हामी पिजिओट समाउनेछौँ, पिजिओट। किन थाहा छ, एसले पनि एसको जर्नीमा पिजिओट समातेको थियो। अब हामी पनि पिजिओटलाई आफ्नो टिममा सामेल गर्ने वाला छौँ। कमन पिजिओटो, यो त आउनै मान्दैन त यार, छिटो ओइ भाइ, ओइ पिजिओटो ओइ, ल कमन ल। यस पिजिओटोलाई आफ्नो टिममा राख्न चाहन्छु। पिजिओटोलाई हामीले आफ्नो टिममा राखिसकेका छौँ र पिजिओटो पिजिओटो नै हुन्छ, पिजिओटो बब्बाल।
पिजिओटोलाई आफ्नो टिममा राखेर हामी चक्क तल जान्छौँ, किनकि तलपट्टि मैले एउटा राम्रो चिज भेटेँ भने मतलब अब मैले भनेँ नि त अघि रुल के राखेको थिएँ, एसले समाते जति पोकेमन हामीले पनि समात्नुपर्छ भनेर। त्यही भएर मलाई क्याटरपी चाहिँ मन त पर्दैन, तर अब एसले समातेको थियो भने पछि हामीले नि समात्नु पऱ्यो नि त। त्यही भएर हामी क्याटरपीलाई आफ्नो टिममा सामेल गरेर जर्नीतिर अगाडि लाग्छौँ। अब चाहिँ अलिकति भिडियो फास्ट फरवर्ड हुन्छ, जबसम्म ब्रकको सिटी आउँदैन त्यतिखेरसम्म कुरा गर्दै भिडियो इन्जोय गर्नुहोला। ब्याटल लिँदा लिँदै के भयो भन्दाखेरि अब पिकाचुको लेभल अप पनि हुन्छ, अनि लेभल अप भएपछि अनि अगाडि जिम छ नि त, अब जिम ब्याटल लिन जानुपर्छ नि त। जिम ब्याटल लिन जाँदा हामीलाई लेभल अप भयो भने एकदमै धेरै हेल्प हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ सकेसम्म धेरै ब्याटल लिन्छु। अनि अहिले चाहिँ मैले पिकाचुको मात्रै लेभल अप किन गरेर छु भन्दा अलिकति सेल्फिस नै भयो, पिकाचु मलाई मनपर्छ नि त, फेभरेट टाइप पोकेमन हो नि त, त्यही भएर नि हो। तर यस्तो केही होइन, अब अर्को भिडियोमा आउँदाखेरि चाहिँ म अफलाइन नै यिनीहरूको ट्रेनिङ गर्छु होला सायद। पिकाचुलाई त म यही भिडियोमै अहिले लेभल अप गराउँछु अलि धेरै नै, ब्रकको भन्दा त धेरै लेभल अप गराउनुपर्छ ब्रकलाई हराउन। अनि हाम्रो पिजिओटोलाई चाहिँ अर्को भिडियो आउँदाखेरि पिजिओटो लगभग 15-16 नभए कि त 20, सबलाई म 20 लेभलको बनाउँछु। अनि हामीसँग यो क्याटरपी छ नि, त्यसलाई पनि म इभल्भ गराउँछु अर्को भिडियोमा। यसरी नै हामी चाहिँ अगाडिपट्टि बढ्दैछौँ भन्छु म। म यहाँ सुपर पोसन युज गर्छु किनकि मेरो पिकाचुको हेल्थ एकदमै डाउन भइसकेको हालत छ। मैले झुक्केर दुईवटा क्याटरपी समातेछु भने एउटा क्याटरपी यत्तिकै पाउने रहेछ, मैले अर्को क्याटरपीलाई चाहिँ पोकेबल फालेर समातेँ। यसको जति पोकेमन छ नि तिनीहरू चाहिँ आफै पाउने रहेछ क्या, केही हामीले पोकेबल नफालिकन नि क्या। अब अर्को एपिसोडमा हामी चार्मेन्डर नि पाउँछौँ जस्तो मलाई लागिरहेछ, अब हेर्नुपर्छ है त। ल अर्को एपिसोड आउनको लागि भोलि नै आउँछ अर्को एपिसोड यो पोकेमन फायर एसको। तपाईँहरू यसरी नै सपोर्ट गरिराख्नु होला। यहाँ कुन पोकेमन छ? यहाँ विडल पोकेमन रहेछ। यसरी नै हामी आइसकेका छौँ ब्रकको जिममा। ब्रकको जिममा मतलब ब्रकको जिम भएको सिटीमा आइसकेका छौँ। त्यो सिटी एक्सप्लोर गर्दैछौँ एकछिन के के छ त्यो सिटीमा भनेर। यो सिटीमा यतापट्टि रहेछ। अब अगाडि बढ्छौँ हामी जिमतर्फ। जिमतर्फ जानुभन्दा अगाडि हामी पोकेमन सेन्टर जान्छौँ, किनकि हामी ब्याटल लिँदा लिँदै हाम्रो पोकेमनहरू एकदमै थाकिसकेका छन्। त्यसैले तिनीहरूलाई म हिल गर्न नर्स जोय पठाउँछु। नर्स जोयलाई यसो जिस्काएर अनि बाहिर निक्लिन्छु। बाहिर निक्लेपछि तलपट्टि फेरि किन जान्छु भन्दाखेरि म पोकेमनहरू चेक गर्छु। पोकेमनमा हाम्रो छ क्याटरपी। क्याटरपी त क्याटरपी, त्यसलाई मैले के अहिलेसम्म म्याच नै खेलाएको छैन। अर्को मैले भनिरहेको छु अर्को एपिसोड आउने बेलासम्म यसलाई म बटरफ्रीमा इभल्भ गराउनु, बटरफ्रीसम्म पुऱ्याउने, सेकेन्ड एपिसोडमा नि यसलाई बटरफ्रीसम्म पुऱ्याउने हो। त्यसपछि मैले अहिले पिकाचुको मात्र धेरै खेलेर त्यसलाई लेभल अप गराएको छु। त्यही भएर म यहाँ आइसकेको छु पिसीतिर, किनकि स्टोरेज सिस्टम अन गर्नको लागि मैले अघि तपाईँहरूलाई भने नि झुक्केर दुईवटा मैले क्याटरपी समातेको छु क्या। त्यही भएर यहाँ एउटा क्याटरपीलाई म स्टोर गर्न आउँछु। अनि त्यसपछि जुन चाहिँ मैले समातेको हो नि त्यो पोकेबलले, त्यसलाई चाहिँ म स्टोरेज सिस्टममा स्टोर गरिदिन्छु। अनि जुन चाहिँ हामी पाएको थियौँ नि त्यो चाहिँ असली एसवाला हो नि त, त्यो एसको क्याटरपीवाला हो नि त। त्यही भएर त्यसलाई चाहिँ मैले आफ्नो टिममा राखेको छु। त्यो यसरी नै हामीले यसलाई यहाँ राखेपछि हामी सिधै ब्रकको जिममा जान्छौँ। ब्रकको जिममा गएपछि ब्रकलाई च्यालेन्ज हान्छु। अनि ब्रकलाई च्यालेन्ज हानेपछि हराइदिन्छु। अनि आजको भिडियो त्यहीँ सकिन्छ है त। ल अब चाहिँ सिधै केही नभनिकन ब्रकको जिमसम्म जाउँ। क्याटरपीलाई हामीले स्टोरेज सिस्टममा स्टोर गरेपछि हामी यसो मार्टमा छिर्छौँ, केही छ कि नयाँ चिज भनेर केही पनि रहन्छ। पोकेमन पिकाचुलाई म आफ्नो काँधमा हालेर अलिकति अगाडि बढेर अनि त्यसपछि जिममा छिर्छु। जिममा छिरिसकेपछि म यहाँ ब्रकको चम्चालाई म हराउँछु। ब्रकको चम्चासँग कुन कुन पोकेमन छ हेरौँ त। फर्स्टमै राइडन निकालेको छ त्यसले। त्यसपछि म त्यसलाई डबल किक, ओहो डबल किक हान्नु पनि मैले थन्डर बोल्ट हानेछु। त्यसपछि चाहिँ म डबल किक नै हान्छु, किनकि डबल किक रक टाइपको अगाडि एकदमै इफेक्टिभ हुन्छ। इफेक्टिभ पनि भयो। अब दुईचोटि हान्दा पनि यो डढेन, अनि फेरि हान्दाखेरि यो नकआउट भइसकेको छ। त्यसपछि यसको एउटा पोकेमोन त गइसकेको छ, अनि अर्को पोकेमोनको लागि म मेरो पिजिओटोलाई बोलाउँछु। पिजिओटो हुन त पिजिओटो अलिकति कमजोर हो रक टाइपको अगाडि, तर पनि पिजिओटोले एकदमै धेरै सपोर्ट मतलब सहयोग गर्छ। पिजिओटोको हेल्पले म यसको जियोडुड होइन, यसको नाम त यहाँ त जियोड्युड रहेछ, जियोड्युड रे, यसको नाम जियोड्युड हो, जियोडुड जस्तो लागिरहेको थियो, जियोडुड रे। ओहो, अनि यसलाई म क्विक अट्याक, फेरि क्विक अट्याक, क्विक अट्याक हान्छु। यसले चाहिँ पुरा स्यान्ड स्टर्म हानिसकेको छ। स्यान्ड स्टर्म भनेको पुरा त्यो ब्याटल फिल्डभरि नै बालुवै बालुवा फालिदिइसकेको छ, बालुवाको भवन्डर टाइपको फालिदिइसकेको छ, जसले गरेर हाम्रो पिजिओटोलाई एफेक्ट हुन्छ। पिजिओटोले नै हार मानिसकेको छैन अहिलेसम्म। हाम्रो पिजिओटो कमजोर हुँदा पनि, मतलब अलिकति ऊ लेभल अनुसारको होइन, त्यो टाइप अनुसारको कमजोर हुँदा पनि हाम्रो पिजिओटोले जियोडुडलाई हराइसकेको छ। हराएपछि म फेरि लाग्छु पोकेमन सेन्टरतिर, किनकि त्योसँग मतलब ब्रकसँग ब्याटल गर्नुभन्दा अगाडि हामी पहिला पोकेमन सेन्टर गएर आफूलाई हिल गर्नुपर्छ। त्यसपछि बल्ल हामी जिमतर्फ लाग्छौँ। त्यसपछि आइसकेका छौँ हामी फेरि हिल गरेर, अनि हामी सिधा अब जान खोज्छौँ उता जिमतर्फ। जिमतर्फ जानुभन्दा अगाडि मैले यहाँ तपाईँहरूलाई पोकेमनको स्टार किन देखाइरहेको छु भन्दाखेरि म अघि अफलाइन गएर फेरि यसको लेभल अप गराएको थिएँ। अनि हाम्रो पिकाचु चाहिँ कति लेभल 12को भइसकेको छ। अनि यसले नयाँ चिज केही सिकेको छैन भन्दाखेरि नि इलेक्ट्रो बल सिकेको छ पिकाचुले। पिकाचुले इलेक्ट्रो बल सिकेको छ, जुन चाहिँ हामीलाई अर्को एपिसोडमा एकदमै काम लाग्छ वाटर टाइप पोकेमनको अगाडि। त्यसपछि हामी जान्छौँ सिधै केही नभनिकन ब्रकको जिममा ब्रकलाई च्यालेन्ज गर्नको लागि। Brock, we are here for the battle and to win the another badge, होइन कि फर्स्ट ब्याज, जुन चाहिँ बोल्डर ब्याज हुन्छ यसले दिन्छ हामीलाई। यसलाई हरायो भने फेरि योलाई हराउनलाई चाहिँ हामीले एउटा मात्र पोकेमन युज गर्नुपर्ने रहेछ यहाँ। अनि मैले त्यसको लागि चाहिँ पिकाचुलाई नै लेभल अप गरेर थिएँ, राम्रो गरेछु मैले। अनि पिकाचुले हान्न त हाने, तर पिकाचुलाई नै खतरा हानिरहेको छ। पिकाचुले दुई सर्ट हानेर त्यसको जियोडुडलाई हराइदिइसकेको छ। अब नेक्स्ट यसको अनेक्स हुन्छ मलाई थाहा छ। अनि अनेक्सलाई पनि डबल किक हान्छ, दुईचोटि डबल किक हान्छ, त्यही पनि मर्दैन यो। त्यसपछि अर्को डबल किक हानेर टाटा बाई बाई भनिदिन्छ। यसरी हामीले ब्रकसँगको ब्याटल जित्छौँ र अनि हामीले हाम्रो फर्स्ट जिम ब्याज जित्छौँ। जिम ब्याज जितिसकेपछि यसले मलाई टिएम पनि दिन्छ। टिएम भने टेक्निकल मेसिन, कुनै पनि मुभ सिकाउन मिल्छ त्यसले गरेर। अनि ब्रकलाई हराइसकेपछि हामी बाहिर निक्लिन्छौँ। अब अर्को एपिसोडमा हामी कहाँ जान्छौँ भन्दा सेरुलियन सिटी, सेरुलियन सिटीसम्म हामी जानेछौँ। हस् त आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। पोकेमन फायर एसको Episode कस्तो लाग्यो होला कमेन्ट गर्नु।
Promise that you'll catch me.
अनि अर्को भिडियोमा हामी Pokemon fire रेडको पनि आउनु त आउँछ, तर त्यो हप्तामा एकचोटि मात्र आउँछ।
Promise that you'll catch me.
हस् त, बाई बाई।